माटोमा?
त्यो बालेन सालेन उ नगर, त्यो अब घन्टी सन्टी त्यो माटोमै दिनुपर्छ है, हामी मटुवा ल्याउने भएको थियो।
के चाहियो अरे मिजामा तपाईँलाई?
के छोरी यस्तै त्यस्तै सारी अनि झुन्द्रुङ झुन्द्रुङ घन्टी झुन्ड्याउँछ। ए अब त्यो जलङ्गा लाउनु बाँकी छ।
आमा। हेलो साथीहरू, नमस्ते, झोरले गुड मर्निङ सबैजनालाई स्वागत छ फेरि पनि मेरो च्यानलमा। अनि I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। अनि म चाहिँ बिहान बिहान आज भिडियो स्टार्ट गरिरहेको छु यहीँबाट, ठुलो बुवाहरू घरबाटै। अनि हिजो चाहिँ फाइनली ठुलो बुवा ठुलो मम्मीहरू आइसक्नुभयो। अनि म त्यति मस्त बसिरहेको छु आजदेखि। अनि सो मिजाबै बोजूहरू चाहिँ यता हुनुहुन्छ, मिजामै चाहिँ उता पछाडिबाट आउँदै हुनुहुन्छ टोइलेट गएर। मिजामै गुड मर्निङ।
Good morning.
के गर्नुभयो? गुड मर्निङ सर अरे, म्याम भन्नु न बरु। उता पाइन्ट, यता बोजू। Good morning.
Good morning.
बोजू।
नातिनी।
छोरा बुहारी आएको खुसी भएको छ खुब।
छोरा बुहारी आएको खुसी भएको छ।
यता बाजे। गुड मर्निङ भन्नु न, गुड मर्निङ भन्नु। हेर्नु पो आएको छ मलाई। यता मिझाबै, मिझाबै गुड मर्निङ।
Good morning.
ससुरा सुरा होइन, तपाईँ आफै हो। राम्रो देखेछ नि हाम्रो ठुलो बुवालाई। हो त, राम्रो देखेछ।
लुगाहरू सबै धुनु परेछ।
मलाई। हाम्रो ठुलो बुवा चाहिँ उता सुँगुरको पाठा लिन जानु खोज्नु भएको छ। यहीँ दुईवटा दुईवटा सुँगुर छ, अब फेरि अर्को पनि सुँगुर थप्ने भयो। कतिवटा सुँगुर पाल्ने हो मिजाबै? तिनवटा हुन्छ नि। योहरू चाहिँ काट्ने रे अब चैत दसैँतिर, अनि त्यही भएर अर्को सानो बच्चा फेरि ल्याएर राख्नु पाल्नु खोज्नु भएको छ। सो अनि आज चाहिँ म कटारी झरिनँ, सायद अब खै झर्छु झर्दिनँ थाहा छैन। झऱ्यो भने आज झर्छु भनेको थिएँ, ठुलो बुवा ठुलो मम्मी आइपुगेपछि झरिनँ, अब हेरौँ। यता मिजामै हुनुहुन्छ, यताउता गरिराख्नु भएको छ, थन्को बन्को के के हो। सो ल हेर्दै गर्नु होला। अब म चाहिँ खानाहरू बनाउँछु, अनि त्यसपछि म आज उता पारी घर जान्छु। म आएको यत्रो दिन भइसक्यो, अहिलेसम्म पारी घर गएको छुइनँ। सो आज चाहिँ म फाइनली पारी घर जाँदैछु साथीहरू। पारी चाहिँ घर मात्रै छ, अनि सो त्यही भएर अब घर मात्रै भएपछि अब के गर्नु जानु भनेर गएकै छुइनँ। त्यही भएर आज चाहिँ जाँदैछु म घर, घर मात्रै भए पनि घर मात्रै देखाउनुलाई। केमा दिने, कुनमा दिने, कहाँ कहाँ लगाउने? माटोमा? माटो भात खानुपर्छ। यो कहाँबाट लिएर आइसक्यो साथीहरू, अनि यसमा भोट दिनुपर्छ भन्दै यहाँनिर केमा दिने रे बोजू तपाईँहरू?
के माटोमा नि।
मिजाभर पनि त्यसमै दिने हो?
त्यसमा दिइन्छ नि।
हो, कसको कसको हो रे यो?
हर्क साम्पाङ।
कसको रे? राम राम साथीहरू।
बालेन उतातिर सबै मलेसियाहरू खालि बालेन भनेको छ। तर हाम्रो भोटेहरूलाई मैले त्यो बालेन सालेन उ नगर, त्यो अब घन्टी सन्टी त्यो माटोमै दिनुपर्छ है, हामी मटुवा ल्याउने भनेको थिएँ कि मैले। यता पनि अब आउनु थालेको रहेछ चित्र।
यो बाजेले पो यहाँ दिनुपर्छ भनी हिँडेछ त। के चाहियो अरे मिजामा तपाईँलाई?
यस्तै खाले साडी क्या मलाई, यस्तो यो कति राम्रो हरियो नै हरियो क्या, कति राम्रो हरियो। अनि यो पारी मात्रै हुने, यो साँभ्या चाहिँ नहुने क्या, ठाक्छ नि त।
यो होइन? ल हेर्नु है बहन दिदी, सुकुन दिदी, छली, सुस्मिता, दाईहरू सबैले हेर्नु।
अनि यो रङको मलाई साह्रै मन परेछ।
यो रङको साडी चाहियो अरे मिजामै।
यो रागे मलाई, यो रागे त भएन।
राँगे भएन रे, यो खालको हरियो मात्रै चाहियो अरे सादा।
अनि फुल हुने, अनि यो एकदम सादा। अनि योसँग कस्तो खाले चोलो भने यहाँ मिल्ने छैन।
छैन?
छैन।
कस्तो मिल्छ त नि हरियो साडीसँग?
योसँग त मिल्ने त यहाँ कुनै रङ पनि छैन नि।
छैन?
यो मिल्छ, यो रहेछ।
रातो?
टिका लाउनु नि टिका। त्यस्तो खाले क्या। ए यो रङको, यो रङको।
कलेजी।
ट्याक्कै मर्ने बेला भइसक्यो बिचमा, अब त के लाग्नु। साँच्चै पुजा हरे खाइसक्यो म त।
के को हरेस खानु अहिले?
छिले उसलाई लेखाइसक्यो के जान्छ मर्छ ज्वाहले लेखन मासेमे अनि
यहाँ मैले यो लुङ्गी लगाएको थिएँ बोजूको हरियो खालको, यो फेरि यो राँगे चाहिँ भएन अरे, यस्तो सादा चाहियो अरे हरियो, अनि तल चाहिँ फेरि बुट्टा चाहियो अरे।
इसे सुई तर ग्याच मामा जुन इसे चाहिँ म जुन है।
हो।
ओ होला जेठीमी झामै हो त होला।
म जाउँ। त्यो त अनि मगर ड्रेस हो नि त।
त्यस्तो त हुँदैन मगर ड्रेस त।
हुन्छ, सादा खालको।
अनि मलाई मगर ड्रेस लाऊ अरे के छेउरमा होइन?
राम्रो हुन्थ्यो त।
त्यस्तो जाठा मगर ड्रेस म लाउँदैन।
ल।
म नराम्रो भयो भने लुगा छ्याङ्ग चाहिन्छ मलाई।
छ्याङ्गै खालको पनि हुन्छ त अनि, कलर कलरको हुन्छ नि त, जुन कलरको लगाउने त्यो कलर।
त्यस्तै हुन्छ। त्यो कलर त म त जङ्गल पसे हुन्छ लाएर। सुहाए पो। कसलाई देखाइ हिँड्नु? मान्छे त चिन्दैन होला, त्यो लाएर जङ्गल पस्यो भने।
अरू अरू कलरको पनि हुन्छ क्या, जुन कलरको म लाउनु मन लाग्छ।
चिनेर गरे मात्रै त हो।
छ्याइ बिचा के भन्नुहुन्छ भन्नुहुन्छ हो।
के छ नि यस्तै त्यस्तै साडी त्यस्तै।
कस्तो झन् मिल्छ त अनि।
त्यही खालको फेरि चोलो लाउनु अनि स्वार पस्नु गएर तिर ढेँडो हुनेतिर।
यो खालको चोलो चाहिँ यता पो हुन्छ, यता पो हुन्छ भएको छ।
कता?
यहाँ सबैको भएको छ नि त, त्यो दुईजनाको मुला त।
उहिलेको दमाईहरूले कति राम्रो
यता चौबन्दी, खोल भएको छ।
चौबन्दी चोला।
चौबन्दी त चौबन्दी नै छ, ठुलो छ, हाफ छ।
अनि
यता खोल हुन्छ। अनि मैले नलगाएको।
पहिलाको जस्तो दमाईहरू जस्तो भए ठ्याक्कै मिल्ने हुन्छ चौबन्दी चोला। अहिलेको दमाईहरूले जान्छ चौबन्दी चोला सिलाउनु, ती 2 मिटरको लुगा किनेर।
राम राम लु, म त नसक्ने सुन्नुलाई।
ए पाउको राख्छ यहाँ छातीमा र यता त टाकटुक खाली अनि पेटी लाउँछ यहाँ। अनि झुन्द्रुङ झुन्द्रुङ घन्टी झुन्ड्याउँछ यता।
डिजाइन हो त्यो भनेको।
हिरोइनीहरूले लाएको लाएको अरे, यस्तो खाले लाउनु हुँदैन भने हिरोइनीहरूले देखाएको होला, टाकटुक लाउनु थाल्यो आफै। अलि बारमा यहाँ सबै क्यास लगाएर हिँड्छ त्यो। अब त्यो जलङ्गा लाउनु बाँकी छ।
जे पायो त्यही भन्नुहुन्छ। सुतेर सुतेर उठेर हिँड्दैछौँ। अहिले चाहिँ म पारी घरमा जबै जमाइसँग। पारी घर त धमिराले खायो होला, कस्तो भइरहेछ यसो देखाउने छु, हेर्दै गर्नु होला। सो फाइनली म चाहिँ यता पारी भित्ता तरिसकेँ हाम्रो घर हुनेतिर। यस्तो जङ्गल भएको छ क्या अहिले त, हेर्नु न, यस्तो भएको छ। रुखहरूको पनि पात झरेर यस्तो भएछ। आन्टी हुँदा त कस्तो घारी थिएन यहाँ बाख्राहरू चराएर, अहिले त अब सब घारी भएछ, माया लाग्दो। ए बिचरा के गर्नु अब यस्तै छ। कुरै कुरो भइसक्यो म चाहिँ। My God, लड्नु खोजेछ त गाँठे। ल अब चाहिँ फाइनली हेर, घाँसहरू पनि यस्तो, रुखहरू पनि सब पात झरेर यस्तो भएछ। के गर्ने, सब रुख।
माया लाग्दो। हजुर, फाइनली आइपुगेँ घरमा। आमा ए मान्छे नबसेपछि त कस्तो देख्ने नि घर पनि। आमा पातै पात झऱ्यो, तर कसले बढाल्नु चाहिँ बढाले रहेछ है।
अनि त्यो बिनाको छोरीहरूले अब कराएर छ नि, मैले पनि कराइदिएको कि त्यहाँहरूलाई, घाँस मात्रै नकाट्नु, यसो यसो बाहिरबाट गर, त्यहाँ पानी हालिदेऊ नाचिने भनेको मैले।
आइपुगेँ। कहाँ?
यो फुल।
ए त्यही त नि। सो ल आइपुग्यो है साथीहरू। मिजा मैले यहाँ घाँसबारी पुर्यायो, मिजा यता यता। अब चाहिँ हामी घर हिँड्न लागेको पारी। यहाँ त म एक्लै बस्न सक्दैन, के गर्नु, घर एक्लै छ, सबै जलाइसकेको छ। अनि यो चाहिँ केरा छिप्पेको रहेछ नि, त्यही भएर केरा पनि लिएर जानु लागेको। यो बोजूलाई चिसो पानी खानु अरे थर्मस। अनि खासमा हामी चाहिँ यो खाट लिनु भनेर आएको, बोजूलाई खाट चाहियो अरे, अनि त्यही भएर अब यहाँ यत्तिकै खाट यत्तिकै छ नि त, उहाँ पनि छ नि त खाटहरू। मिजाबले त पर्दैन, यहीँ छ त खाट, किन थुपार्नु भन्नुभएको थियो बोजूलाई। म सुत्ने खाट, म सुत्ने खाट भन्या भने गरेर अनि त्यही भएर लिन आएको। अनि यहाँ झिकेर राखेको छ, अब लिएर जानु उता मान्छे लगाएर बोकाउनुहुन्छ होला पैसा दिएर। अब के गर्नु, पैसा नदिकन केही पनि छैन। सो हामी चाहिँ यहाँबाट हिँड्न लागेको, के गर्नु, कस्तो याद आउँछ यो घर, के गर्नु, यस्तै छ। यो पनि पुरानो भएछ, यो चाहिँ मङ्गल पनि धमिरा लागेको छ। मिजाबले उता ढङ ढङ गर्दै हुनुहुन्छ। बाख्रा खोरहरू, दाउरा राख्नेहरू, यता कुखुरा खोर थियो, यस्तो वाङ वाङ भएछ कुखुरा खोर त। के आजभोलि त पातहरू झरेर पनि सबै रुखहरू पनि यस्तै छ। ल साथीहरू हेर्दै गर्नु होला। अब हामी यहाँबाट हिँडेको गएँ अब पारी, बाई बाई घर। बस है तिमी एक्लै के गर्छौ त अब, तिमीसँग बस्ने कोही पनि भएन, यस्तै छ अब। अब यहाँ मान्छे कोही नभएपछि यता अब कहिलेकाहीँ आउँदा पनि खासै आउने कुरा हुँदैन, के गर्नु र, यस्तै हो। यति राम्रो घर छ, यत्तिकै छोडेर हिँड्नु परेको छ, सबैको बाध्यता यस्तै हो। ल साथीहरू हेर्दै गर्नु होला, म चाहिँ गएँ अब। ओइ आमै झन्डै लडेको त्यसका बाजेलाई। सो साथीहरू अहिले चाहिँ हामी खानासाना खाएर अब सुत्न लागेको। पारी घरबाट आएर खानासाना बनाएँ अनि अब सुत्न लागेको खाएर। यता मिजाबे त सुति पनि सक्नुभयो, मिजा उता खै के गर्दै हुनुहुन्छ, बोजू पनि गइसक्नुभयो सुत्नलाई। म पनि जाने। साथीहरू गुड नाइट, आजलाई यति नै, अब भोलि भेटौँला ल। हस् त बाई बाई। फुल भिडियो हेरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। नहेर्नु हुनेहरू जतिलाई पनि धन्यवाद। बाई।